कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर 10 मा ठडिएको यो विशाल चिम्नी र 52 बिघामा फैलिएको यो औद्योगिक संरचना अहिले एउटा मौन खण्डहर मात्र होइन, यो सुदूरपश्चिमको अधुरो सपनाको एउटा ठूलो प्रमाण हो। 2054 सालमा जब वासुलिङ सुगर मिलको घन्टी बज्यो, तब यस क्षेत्रका हजारौं किसानको जीवनमा उत्साहको सञ्चार भएको थियो। 83 करोडको लगानीमा ठडिएको यो उद्योग सुदूरपश्चिमको सबैभन्दा ठूलो औद्योगिक शान थियो। तर नियतिको खेल र राजनीतिको दाउपेचले आज यसलाई भूत बंगलामा परिणत गरिदिएको छ। 2054 सालदेखि 2061 को अवधि सम्झँदा अझै पनि स्थानीयको छाती गर्वले फुल्छ। दैनिक 20,000 कुइन्टल उखु पेल्ने क्षमता भएको यो मिलले वार्षिक 2 लाख कुइन्टल चिनी उत्पादन गर्थ्यो। वार्षिक 30 करोडको कारोबार हुने यो मिलमा 500 जना मजदुरले प्रत्यक्ष रोजगारी पाएका थिए भने 20,000 भन्दा बढी किसानको घरमा यहीँबाट आर्थिक क्रान्ति आएको थियो। उखुले भरिएका गाडीहरूको लस्कर र किसानको खल्तीमा हुने पैसाले लम्की र आसपासको बजार सधैँ गुल्जार हुन्थ्यो। तर द्वन्द्वको कालो बादलले यो उद्योगलाई यसरी छोप्यो कि सञ्चालक अरुण चन्दको अपहरण र सुरक्षाको अभावले मिलको भविष्यमा ताला झुन्डियो। यो मिल बन्द हुनु केवल एउटा कारखाना बन्द हुनु मात्रै थिएन, यसले सुदूरपश्चिमको अर्थतन्त्रमा ठूलो प्वाल पारिदिएको छ। आज 14,500 किसानको 3.5 करोड रुपियाँ अझै मिलसँगै थुनिएको छ। कयौं किसानहरू अझै पनि आफ्नो पसिनाको मूल्य फिर्ता पाउने आशामा छन्। उद्योग बन्द भएपछि यहाँका युवाहरू रोजगारीका लागि भारत र खाडी मुलुक पलायन हुन बाध्य भए। यदि यो मिल चल्ने हो भने यसले वार्षिक अरबौंको वैदेशिक मुद्रा बाहिरिनबाट रोक्ने मात्र होइन, हजारौंका लागि स्वदेशमै सम्मानजनक रोजगारी सिर्जना गर्ने ल्याकत राख्छ। समय फेरिएको छ, देशमा नयाँ राजनीतिक शक्तिहरूको उदय भएको छ। पुराना दल र नेताहरूले पटक पटक अनुगमन गरे, तर परिणाम सधैँ शून्य रह्यो। अहिले यस क्षेत्रबाट नयाँ दल र युवा ऊर्जा बोकेका जनप्रतिनिधिहरूले चुनाव जितेर आएका छन्। अब यो मिलको पुनरुत्थान गर्ने साँचो तिनै नयाँ शक्तिहरूको हातमा पुगेको छ। जनताको प्रश्न छ, के नयाँ अनुहारहरूले यो खण्डहरमा फेरि प्राण भर्न सक्लान्? के ती नयाँ काँधहरूले 20,000 किसानको बोझ बोक्न सक्लान्? वासुलिङ सुगर मिल केवल फलाम र सिमेन्टको थुप्रो होइन, यो यहाँका जनताको आशाको केन्द्र हो। नयाँ सांसदहरूका लागि यो एउटा ठूलो परीक्षा पनि हो। 52 बिघाको यो बेवारिसी जमिनलाई फेरि उत्पादनको थलो बनाउन ढिला भइसकेको छ। अब भाषण र अनुगमन होइन, एक्सनको खाँचो छ। आशा गरौँ नयाँ नेतृत्वले यो मिलको ताला खोल्नेछ र लम्कीचुहाको आकाशमा फेरि समृद्धिको धुवाँ उड्नेछ।